हामी अहिले मोलुङ गाउँपालिकाको वडा नम्बर 4 को हर्कपुरमा आइपुगेका छौँ। हर्कपुरको जरायटारमा यति बेला तपाईँहरूले यो दृश्य देखिरहनु भएको छ। यो सम्मटारका रूपमा ओखलुङ्गाका प्रमुख टारहरूमध्येको जरायटार पनि एक हो। यहाँ धेरैजसो किसानहरूले चाहिँ धान रोपाइँ गरिसकिएको देखियो। अन्य क्षेत्रहरूमा जस्तो रामपुटारमा अहिलेसम्म धान रोपाइँ भएको छैन, तर जरायटारमा धान रोपाइँ धमाधम भइरहेको छ। अन्तिम चरणमा पुगेको देख्दैछौँ हामीले यहाँबाट। यहाँ के किसानहरूले यति बेला धान रोपिरहनु भएको छ। हामीले अलिकति जुम गरेर हेर्ने हो भने यहाँ धान रोपिरहनु भएको छ। उतापट्टि यहाँ बिउ मिलाउँदै हुनुहुन्छ, उता बाउसे गरिरहनु भएको छ। त्यहाँ ट्र्याक्टर र गोरु दुइटै प्रयोग गरिएको छ। यतापट्टि अलिकति यतापट्टि जाने हो भने यहाँ बिउ उखेल्ने काम पनि भइरहेको छ, त्यहाँ हामी दृश्यमा देखिरहेका छौँ। यतापट्टि हरियो फेरिसकेको छ धान। परतिर बस्तीमा पनि, यो बस्तीतिर पनि धान रोपाइँ भइरहेको यहाँ हामी देख्न सक्छौँ। यो साइडमा अलिअलि घर छेउछाउ थोरै थोरै खेतहरू बाँझो रहेको छ जरायटारमा, नभए अन्तिम चरणमा पुगेको हामीले यहाँ देखिरहेका छौँ धान रोपाइँ। यतापट्टि हरियो फेरिसकेको छ यी धान, हेर्नुहोस् धान निकै नै हरियो फेरिसकेको छ। ओखलुङ्गाको सबैभन्दा ठुलो गह्रो यो धानको गह्रो पनि यो हो। यहाँ अहिले दुईटा आली बनाइएको रहेछ, त्यो छुट्टिएको कारणले हुनसक्छ, दाजुभाइ छुट्टिएको कारणले। यो कतिजनाको थाहा छैन, यकिन थाहा छैन, तैपनि यो ओखलुङ्गाको सबैभन्दा ठुलो गह्रो हो। यो एउटै गह्रो हो, यो बिचमा आली राखेको छ, तर एउटै गह्रो हो। यो निकै नै ठुलो रहेको छ। यो गह्रोसँग, यो खेतसँग किंवदन्ती पनि जोडिएको छ। यो तलतिर पनि धान रोपाइँ भइरहेको हामी देख्न सक्छौँ। यतातिर तल पुछारतिर पनि यहाँ रोपाइँ गरिरहनु भएको छ। धमाधम किसानहरू रोपाइँ गरिरहेका छन् त्यो तलतिर पनि। यतापट्टि पनि हामी अहिले धान रोपाइँ गरिरहेको देख्न सक्छौँ। किसानलाई धान रोप्ने चटारो छ यति बेला। तपाईँहरूकोतिर चाहिँ के छ कमेन्ट गर्नुहोला, धान रोपाइँ भयो कि भएन?